प्रसिद्धि। एक दिन तिम्रो सपना साँचो हुनेछ, तर त्यस दिन तिमीले त्यस्तो महसुस गर्ने छैनौ जस्तो आज अनुमान गर्दैछौ। रोजी ओ'डोनेल। कहिलेकाहीँ सोध्छु, यी शब्द कतै मलाई नै मनमा राखेर रचिएका त होइनन्? फेरि तत्काल मुन्टो हल्लाउँछु, होइन। अमेरिकी टेलिभिजन प्रस्तोता रोजीले यी शब्द आफ्नै निम्ति भनेकी हुन्। राम्रा सर्जकले दिने अभिव्यक्ति हमेसा यस्तै हुन्छन्, पढ्ने हरेकलाई लाग्छ बाणी आफ्नै हो। म छँदा नाम कमाउने सपना देखेँ। धेर थोर नाम कमाउन समय लागेन। बेला बखत यस्ता युवा भेट्छु जो भन्छन्, मेरा बाजे तपाईँको फ्यान हुनुहुन्थ्यो, आजकल म छु। सुन्दा आफू कति बुढो भइएछ जस्तो लाग्छ। युवा नाट्यकर्मी सरिता गिरीको पुस्ताले जब मलाई विजय दाई भनेर बोलाउँछ, आफू अझै जवान छु भन्ने भ्रममा खुसी लाग्छ। तर मेरो सचेत मनलाई थाहा छ, सरिताको पुस्ताले मलाई विजय अङ्कल भनेर सम्बोधन गर्ने बेला भइसक्यो। तपाईँ त यत्तिका वर्षदेखि फेमस हुनुहुन्छ, कस्तो रमाइलो महसुस हुँदो होला है? म उत्तर दिन सक्दिनँ। विगत वर्षहरूमा कैयौँ पत्रकारले मसँग अन्तर्वार्ताका लागि समय मागे। जस जसले मसित समय मागे तिनका प्रति व्यक्तिगत आभार भाव हुँदाहुँदै आफ्नो मनको बह पोख्न चाहिनँ, त्यसमा सार देखिनँ। आजसम्म मैले दुईटा छापालाई अन्तर्वार्ता दिएँ। पहिलो सिनेमासिक कामनालाई 2043 सालमा र दोस्रो अखिलेश उपाध्यायलाई 2069मा। कामनाले कभर स्टोरी बनाएको एकमात्र पत्रकार मै हुँ क्यारे। प्रकाशक सम्पादक पुष्करलाल श्रेष्ठलाई देख्ने बित्तिकै म ठट्टा गर्छु, कामनाको कभरमा कोही अर्को पत्रकार आयो पुष्करजी? आएन, आफ्नै तस्बिर त छाप्न सकिया छैन त्यसमा। नेपाल समाचार पत्रमा सकिएला, कामनामा सकिन्न। किन? मुहार हुनेको दिमाग नहुने, दिमाग भएको पत्रकारको पब्लिक क्रेज नहुने, त्यसैले। अखिलेशको एक वचनमा म कुरा गर्न तयार भएँ। म द काठमाडौँ पोस्टको सम्पादक वा मेरो मित्र भएर होइन। मलाई लाग्यो अखिलेशसित सतही वार्ता होइन, अन्तर्वार्ता नै गर्न सकिन्छ। अखिलेशले शीर्षक राख्यो, ह्युमन डाइमेन्सन इन जर्नलिजम। उसले आफ्नो आलेखमा मसित प्राय जोडेर हेरिने प्रसिद्ध ब्रान्ड भ्यालु आदि कुनै पनि कुरालाई रत्तीभर महत्त्व दिएन। पत्रकारिताको मानवीय पक्षमा मेरो योगदानसित सम्बन्धित सामग्रीलाई लेखनीको आधार बनायो। झुटो विनम्रताको आवरण छाडेर भन्ने हो भने मैले आफ्ना परिचित समकालीनहरूमा कुनै यस्तो पत्रकार देखिनँ जसको मलाई ईर्ष्या गर्नु परोस्, न टेलिभिजनमा न त छापामा। कोही राम्रो लेख्थे तर मानिसका रूपमा असल थिएनन्, कोही असल थिए तर राम्रो लेख्दैनथे, त्यसैले ईर्ष्या लागेन। युवा पुस्ताका पत्रकारमा चाहिँ मभन्दा राम्रो लेख्ने वा टेलिभिजन प्रस्तुति गर्नेहरू धेरै होलान्। मेरो उमेरमा आइपुग्दा उनीहरू मभन्दा दसौँ गुणा क्षमतावान पत्रकारमा परिणत हुन सक्छन्। युवा पुस्ताका राम्रा काम र सफलतालाई म ईर्ष्यारहित भएर इन्जोय गर्न सक्छु। रवि लामिछानेले संसारको सबैभन्दा लामो टक सो रेकर्ड बनाउँदा धेरै खुसी हुनेमा म पनि थिएँ। राति बीचबीचमा उठेर हेरेँ पनि, उसको सफलताका निम्ति प्रार्थना पनि गरेँ। आफ्नोभन्दा पछिल्लो पुस्ताका मानिससित वैरभावयुक्त प्रतिस्पर्धा गर्ने प्रतिभावान युवाको बाटो छेक्नेहरू मलाई बिल्कुलै मन पर्दैनन्। आफू युवा छँदा घुसघुसीहरूको मारमा परेकाले कुनै पनि क्षेत्रका खुराफातीप्रति मेरो मनमा वितृष्णा छ। प्रतिस्पर्धाको आधार पेसागत दक्षता र क्षमता हुनुपर्छ, न कि ईर्ष्या र षड्यन्त्र। नामको चाहना, प्रसिद्धिको धेरथोर भोक प्राय मानिसलाई हुन्छ। कसैमा यो भोक सुसुप्त अवस्थामा होला, कसैमा देखिने गरी मुखरित होला। मानवीय आवश्यकताको मास्लो सिद्धान्तले यो भोकलाई चौथो नम्बरमा राखेको छ। अरू मानिसले आफ्नो कामको प्रशंसा गरून्, समाजमा चिनिउँ भन्ने चाहना सामान्य हो। एक कक्षामा पढ्ने भर्खरको बालकले पनि कक्षामा स्याबासी पाएको कुरा कति गर्वसाथ आफ्नी आमालाई सुनाउँछ। संसारमा तीन प्रकारका प्रसिद्ध छन्। पहिलो, राजा महाराजा र तिनका सन्तान, जो जन्मदै जमिदार, अरबपतिका सन्तान जन्मिँदै मालामाल। दोस्रो थरी यस्ता जसले महत्वाकांक्षा हासिल गर्ने जीवनको हरेक सास बडा गणितीय हिसाब किताब गरेर लिए, प्रत्येक पाइला डेबिट क्रेडिट हिसाब गरेर चाले, अन्तत पदमा पुगे, पैसा कमाए वा प्रसिद्ध भए। धेरै जस्ता महत्वाकांक्षी नेता र व्यापारी यो श्रेणीमा पर्छन्। तेस्रो थरी जो नामी हुन्छु भन्ने कुनै योजना अनुसार चलेका नभएर निष्ठापूर्वक काम गर्दै जाने क्रममा प्रसिद्धिसित ठोक्किन पुगे। प्रसिद्धि उनीहरूको जीवनमा एज अ बाई प्रडक्ट आइलागेको हुन्छ। आनन्दका निम्ति काम गर्दै थिएँ, गर्दै जाँदा चौतारीमा प्रसिद्धिकी देवीले माला पऱ्याइदिन्। नाम कमाउनुभन्दा टिकाउनु मुस्किल हुन्छ। नाम कमाउन मैले पनि निकै पापड बेलेँ, अझै बेल्दैछु। यो पापड बेल्ने शब्द मैले राजेश हमालबाट सिकेको हुँ, भन्थे उनी। बाहिरबाट हेर्दा राजेश हमाल बसेको ठाउँमा कति मस्ती होला जस्तो लाग्छ। आफैलाई मात्र थाहा छ यतिका वर्षदेखि यहाँ बसिरहन मैले कस्तो कस्तो पापड बेलेको छु। टेलिभिजन स्क्रिनमा आएको सुरुका 2 वर्ष त आफूले पाएको नयाँ नयाँ प्रचारले मलाई ठुलो किक दियो। तर त्यसपछि आजको दिनसम्म मेरो धेरथोर प्रसिद्धि मेरा निम्ति जिम्मेवारी बोधको भारी बाहेक केही होइन। एक यस्तो जिम्मेवारी जो दर्शक र पाठकले मेरो टाउकोमा राखेका छन्। कमसेकम मलाई त्यस्तो जिम्मेवारी बोधको भ्रम छ। जीवन बढ्दै जाँदा मैले प्रचार र पहिचानबीच फरक महसुस गर्न थालेँ। मानिसले मानिस चिन्नु र मानिसले मानिसलाई इज्जत गर्नुबीच ठुलो अन्तर रहेछ।
प्रचार र पहिचान एउटै कुरा होइनन्। नेपालमा कुनै पनि क्षेत्रमा चिनिने मानिस हुन खासै मुस्किल छैन। पब्लिसिटी सजिलो र सस्तोसँग पाइने हुनाले जो कोही पनि चिनिनेमा डरिन सक्छ। ऋषि धमलालाई तपाईँ के भन्नुहुन्छ? प्रचार भएको मान्छे वा पहिचान भएको मान्छे? बिचरा ऋषिलाई मात्र किन दोष दिने? राजेन्द्र दाहालले एक दिन मेरा आँखा खोलिदिए। हामी सबै ऋषि धमला हौँ। हाम्रो समाजको वास्तविक हैसियत त्यही हो। हामी धमलालाई देखेर हाँस्छौँ, ऊ हामीलाई देखेर मनमनै हाँस्दो हो। ऋषि सबैले देख्ने गरी लाज पचाएर क्यामेराका अगाडि उभिन्छ। हाम्रो समाजका अनेकौँ नामी मुहार कसैले नदेख्ने बेला मिडिया म्यानिपुलेट गरेर बसेका हुन्छन्। अलि गहिरिएर हेर्नुहोस् त, कुरा एउटै हो। हामी सबै ऋषि धमला हौँ। राजेन्द्र दाहालको भनाइमा दम छ, तर सत्य के पनि हो भने पब्लिसिटी पाउँदैमा कोही मानिस पर्सनालिटी बन्न सक्दैन। प्रचार एक्लैले पहिचान वा आइडेन्टिटी दिन सक्दैन। पब्लिसिटीले कुनै गधा वा गधीलाई पुछपाछ गरेर केही बेरका लागि चम्काउन नसक्ने होइन। तर प्रचार एक्लैले कुनै गधा वा गधीलाई घोडा वा घोडीमा रूपान्तरित गर्न असम्भव छ। पछिल्ला वर्षमा मिडिया मिलाएर समाजमा चिनिने बनेकाहरूको सङ्ख्या हरेक क्षेत्रमा बढ्दो छ। नक्कलीहरूले सक्कलीहरूलाई ठोस कामको होइन, प्रचारको बलले छोपेको आभास आउन थालेको छ। हरेक क्षेत्रमा कागजी बाघ र बघिनीहरू खडा भएका छन्, तर यिनको धेरै पिर गर्नु पर्दैन। पानीका फोका हुन्। मिडियाको रिपोर्टर मिलाउन नसकेको दिन आफै बिलाउँछन्। एक मूल्यवान वचन छ, सूर्य, चन्द्र र सक्कली प्रतिभा धेरै कालसम्म छोपेर छोपिन्न। कुनै उल्लेख्य कामै नगरी प्रचारको तानाबाना बुनेका भरले समाजमा चिनिएका मानिसलाई नामको नसा लाग्दैन, किनभने प्रचारित मानिसलाई थाहा हुन्छ उसले पाएको पब्लिसिटी म्यानिपुलेटेड हो, सक्कली होइन। त्यसैले विनम्र बस्छ। कथम कदाचित प्रचारका बलमा टिकेको मानिसलाई पनि प्रसिद्धिको नसा लाग्यो भने बुझ्नुपर्छ, मूर्ख हो त्यो। प्रसिद्धिमा नसा छ, तर यो नसा सबैलाई एकनासले लाग्दैन। मेरो करियरका सुरुवाती वर्षमा मलाई नामको नसा लाग्यो, त्यसपछि मदिराको नसा थपिएपछि स्थिति झनै खराब भयो। मेरो भाग्य बलियो रहेछ। चोकिनीमा रिम्पोचेले पहिलो भेटमै मेरो अहङ्कारलाई यस्तो झापड दिए, म आजसम्म त्यसको चोटले रन्थनिएको छु। त्यत्रो झापड खाइसकेपछि पनि बेलाबखत टाउको उठाउन खोज्छ मेरो अहङ्कारले, तर त्यसमा अब धेरै बेर खडा रहने शक्ति बाँकी रहेन। जीवनलाई मैले धेरै रङमा बाँचेँ। स्वाभिमान र अहङ्कारबीच साँझ सिमाना छुट्याउन नसक्दा कहिलेकाहीँ यताबाट उता भएँ। पुराना दिनमा अहङ्कारी भएर बाँचिरहेँ, राम्रो होइन रहेछ, तर त्यसको पनि एउटा फाइदा भयो मलाई। ओशोका शब्दमा, एउटा पूर्ण विकसित अहङ्कारले मात्र इमान्दार समर्पण गर्न सक्छ। अहङ्कार एउटा विराट विषय हो। यसबारे हलुका टिप्पणी गर्न चाहन्न। झुटो विनम्रता, स्वाभिमान र अहङ्कार बीचको सीमारेखा ज्यादै सूक्ष्म छ। जीवनमा पूर्ण विकसित अहङ्कारको अध्यायपछि आजभोलि गुरुचरणमा समर्पणको प्रयास गर्दैछु। जीवनलाई बढी प्रेममय बनाउने कोसिसमा छु। प्रसिद्ध हुनु र सफल हुनुलाई म एउटै ठान्थेँ, त्यहाँ पनि गलत रहेछु। तिमी मर्लिन मुनरोलाई सफल ठान्छौ विजय? अमेरिकी साथी लिन्डाले सोधे। किन नठान्नु? उनी जतिको प्रसिद्ध अभिनेत्री विश्व इतिहासमा बिरलै पाइन्छ। के तिमीलाई थाहा छ उनी आत्महत्या गरेर मरिन्? थाहा छ। जसले आफ्नो ज्यान आफै लियो त्यो जीवन कसरी सफल? म नाजवाफ भएँ। आत्महत्या गर्नुभन्दा अघिका वर्ष मर्लिन मुनरोले भने कि नभने कि होइनन्। म सेक्स सिम्बल मात्र होइन, एक जीवित नारी हुँ। मेरा पनि भावना छन्। म चाहन्छु म जे हुँ त्यसैका निम्ति मात्र कसैले मलाई प्रेम गरोस्। मलाई लाग्दैन कुनै एकजनाले पनि सेक्सी सुपरस्टार मर्लिन मुनरोलाई मानिसका रूपमा प्रेम गर्यो। कसैले साँचो प्रेम गरेको भए उनले आत्महत्या गर्ने थिएनन्। समय बित्दै जाँदा मैले प्रसिद्धिलाई सफलतासित जोडेर हेर्ने बानी छाडिदिएँ। गुम्बाले मलाई त्यो मौका दियो। त्यहाँ मैले कैयौँ यस्ता मुहारसित भोटे चिया र थुक्पा खाने मौका पाएँ जसलाई दुनियाँले हलिउड स्टार भनेर चिन्छ। फेम एन्ड लाइफ सक्सेस समानान्तर रेखामा नहिँड्न पनि सक्छन् भन्ने अनुभव गराए तिनले मलाई। यसको अर्थ यो होइन प्रसिद्ध मानिस सफल मानिस हुन सक्दैन। यो अर्थ पनि नलागोस् कुनै गुमनाम मानिस असल हुन्छन्। संसारका कतिपय प्रख्यातहरू मानिसका रूपमा पनि सफल छन्। अनेकौँ गुमनामहरू दुष्ट पनि छन्। मानिसले आफ्नो ख्यातिलाई निजी अहङ्कारको आहारा बनाएको छ वा समाजसेवा गर्ने साधनका रूपमा पनि लिएको छ। चर्चित हुनुको सार्थकता र निरर्थकताको फैसला यसै तथ्यबाट गरिनुपर्छ। गुमनाम भएर बाँच्ने कि प्रसिद्धिसहित बाँच्ने भन्ने चुनावमा मेरो भोट प्रसिद्ध भएर बाँच्ने विकल्पलाई जानेछ, तर मेरो निजी पहिचानबाट समाजले सानोतिनो फाइदा पाएको छैन भने मेरो ख्याति मूल्यहीन हो। एक दिन सुनैनाले सोधी, प्रसिद्धिले दिने सबभन्दा ठुलो कुरा के हो विजय? प्रसिद्धिले मलाई सिधै कुनै कुरा दिएन। यसले मलाई आत्मविश्वास दियो। हो, त्यो आत्मविश्वासले चाहिँ मलाई धेरै कुरा दियो। आफ्नै तालमा जीवन बाँच्ने साहस दियो। आफूलाई मन लागेका विषयमा मन लागेको तरिकाले कार्यक्रम बनाउने वा लेख्ने साहस दियो। पत्रकारिताका पण्डित के भन्लान्, समीक्षक के लेख्लान्, मानिसहरू मेरा कुरा कसरी काट्लान्, मलाई मन पराउने वा नपराउनेले के भन्लान्, यी आदि विषयमा म धेरै अल्झिनँ।
मेरो प्रसिद्धिले मलाई आफ्नो अन्तरात्माको आवाजप्रति मात्र उत्तरदायित्व वहन गर्ने आत्मबल दियो। एउटा साँझ सम्झन्छु, देव मुखर्जी र म लालजिमपाटमा लुरु लुरु हिँडिरहेका थियौँ। एक्कासी भारतीय राजदूतले चढ्ने 22 CD 1 नम्बरको सेतो मर्सिडिज हाम्रो अगाडिबाट निस्क्यो। वर्ष दिन अघिसम्म देव नेपालमा भारतका राजदूत थिए। पोहोर सालसम्म तपाईँले चढ्ने यो भव्य गाडीमा आज अर्कै व्यक्ति सवार छ। तपाईँलाई कस्तो अनुभव भइरहेछ? आज तपाईँ फुटपाथमा म जस्तो मुडी मानिससँग हिँडिरहनु भएको छ। सुनेर देव गम्भीर भए। विजय, जीवनप्रति म अनुग्रहित छु। उसले एकभन्दा बढी देशमा यस्तो झन्डावाल गाडी चढ्ने मौका मलाई दियो, तर त्यसका निम्ति भन्दा धेरै बढी कृतज्ञ यसकारण छु, आज फुटपाथमा हिँड्दा जब त्यो झन्डावाल मर्सिडिज मेरो अगाडिबाट निस्कन्छ, मलाई न त त्यो गाडी फेरि चढ्ने कुनै लालसा मनमा आउँछ, न त्यो गाडीमा अहिले सवार मानिसप्रति ईर्ष्या जाग्छ। म अनुग्रहित छु। मलाई त्यो गाडी चढ्ने र त्यसको सीमितता महसुस गर्ने दुवै थरी अवसर जीवनले दियो। बाई the way विजय, तिमी मुडी मात्र होइनौ। कसैले तिम्रो सनकपन सहन सक्यो भने एकैछिनपछि त्यसका पछाडि लुकेर बसेको रमाइलो मानिस पनि भेट्न सक्छ, जसलाई मैले नजिकबाट चिन्ने अवसर पाएँ। सुनैना, प्रसिद्ध मानिस हुनुको फाइदा छ। अरूले कस्तो महसुस गर्छन् म भन्न सक्दिनँ। मैले भोगेको सानोतिनो प्रसिद्धिले मलाई मौका दियो र पो मैले यसको सार्थकता र व्यर्थता दुवै महसुस गर्ने मौका पाएँ। रोजी ओ डनेल झैँ मेरो सपना पनि साँचो भयो, तर सपना साँचो हुँदाका क्षणहरूमा मैले त्यो खुसी महसुस गर्न सकिनँ जसको अनुमान मसोतमा धुलोको बादलले छोपिँदा गरेको थिएँ।